ह्याप्पी न्यु इयर तपाईँलाई। दाजु र तपाईँ खानु।
देखेनौ? यो पनि हो एनिभर्सरी गिफ्ट। एपीले देखाएको, एपीले देखाएकै।
ओजी हो नि फेरि, ओजी एपी।
Happy new year. राम्रो। हेलो एपी सेवान्ने यता welcome to.
हाम्रो दिदीलाई एकदम ह्याप्पी न्यु इयर। अहिले नै हामी उता जान्छ। दिदीलाई पनि लानु भनेको थिएँ कि, दिदीलाई पनि लानु भनेको थिएँ, बिचरा दाजु एक्लै हुन्छ भनेर चाहिँ दिदीलाई नलगेको है। तपाईँहरू मजाले मनाउनुहोस् ल, आएर मनाउनुपर्छ हामी ल।
दिदीहरूलाई मनाउने चिज हामीले दिइरहेको छ। यो चाहिँ हामीले चिकन विङ्सहरू लगेर जाँदैछौँ त, हिजो म्यारिनेट गरेको थियो।
फिस चाहिँ के बनाउनु? फिस पनि त्यहीँ हालिदिन्छु ल।
एकै जग्गा हाल्दा के हुन्छ र?
यसो गर्नुहोस् कि एक साइडमा चाहिँ हालिदिनुहोस् न ल।
एकै जग्गा लगाइदिउँ है। हिजो म्यारिनेट गरेर चाहिँ कस्तो चाहिँ दामी भयो होला।
आम्बो, हेभी हुन्छ, हेभी।
Happy excited?
Yes, excited. अब आज हिजो बेलुका म्यारिनेट गरेको, आज बेलुका खाँदा त हेभी हुन्छ।
कति वर्षको?
अब म चाहिँ यस्तो हो नि त, घर गई बस्दिनँ होइन, हामीलाई अब यहाँ पनि बस्नु मन छ तर घर गई बस्दिनँ होइन, अब त्यस्तो टाइम पाइँदैन नि त। अनि त्यही कारणले चाहिँ न्यु इयरमा गएर चाहिँ यसो आमा पापासँग टाइम स्पेन्ड गरौँ भनेर चाहिँ जाँदैछौँ हो।
ह्याप्पी, मेरो एनिभर्सरी गिफ्ट देखाइदिनु नि, मैले किनिदिएको। यो चाहिँ एनिभर्सरी गिफ्ट हो। अहिले भर्खर ट्याग काट्यो, कहाँ फ्याँक्यो?
के
ट्याग पनि देखाइदेऊ न अन्त, पनि देखाउनु लाउँछ नि फेरि, भर्खर ट्याग काटेको।
हो हो, thank you. अब बर्थडे पनि आउँदैछ है।
बर्थडे गिफ्ट पनि चाहियो।
चाहिन्छ।
एनिभर्सरी गिफ्ट चाहिँ यो ज्याकेट मात्रै होइन, जुत्ता पनि थियो, जुत्ता पनि तपाईँले देखाएन।
देखाएँ, अस्ति देखाएँ।
लु दिदी पनि अब एक दुई दिन यहाँ लाने है लु घरमा गयो।
ल के पनि हुँदैन यो, एकै जग्गा हाल्यो।
अब खिचडी चाहिँ हुनु भएन। यो चाहिँ
दिदी आउनुहोस् त, ह्याप्पी न्यु इयर तपाईँलाई। दाजु र तपाईँ खानु ल।
अब दाजु र दिदीको लागि
चिकन पनि छ माथि छ।
माथि छ गाडीमा।
एनबी
खै त खै त देखेनौ? यो पनि हो एनिभर्सरी गिफ्ट। एपीले देखाएको, एपीले देखाएकै थिएन।
ओजी हो नि फेरि, ओजी एनबी।
ल ल है, ल प्याकिङ स्याकिङ पनि भयो। ल जिया, bye bye, happy new year, आएर भेटौँ बेबी।
दिदी चाहिँ यहाँ बस्नुहुन्छ हो। दिदीलाई अलिक सौदाहरू किनिदिएको थियो, अन्त यहीँसम्म पुऱ्याउनु आएर दिदीलाई पुऱ्याएर अब हामी चाहिँ सिधै घर जाने।
दिदीले न्यु इयर मनाओस् न।
लु है, फाटक आइपुग्यौँ। फाटक कहाँ भन्दाखेरि चाहिँ 8 माइल।
ह्याप्पी खुसी तपाईँ
यस,
अब यहाँ माथि जानु पाउँदा? कति वर्ष बादमा जाँदैछ तिमी उकालो।
खुसी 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 खुसी।
धेरै त भएको छैन हौ, बुढीलाई लिइरहन्छु म माइत, त्यति साह्रो पनि होइन हौ,
मलाई बुढाले माइत जानु दिँदैन, टप्पै बल्ल बल्ल गएको।
त्यति साह्रो पनि होइन हौ।
यहाँको बाटो चाहिँ अलिक यस्तो छ है, जिगज्याग जिगज्याग,
यसमै त छ त मजा।
निन्द्रा आउँछ नि है बाटोमा हिँड्दै, धुलो त्यस्तै। अब माथि पुगेर देखाउँछु है तपाईँहरूलाई।
एक ड्रोन सट गरौँ भनेको, तर अब राम्रो लोकेसनै भेटेको छैन हौ।
माथि गरौँ है, माथि।
एक जग्गा सोचिरहेको छु मैले कि let's see.
हामीले यहाँ राम्रो जग्गा पायौँ भने चाहिँ ड्रोन सट लिन्छ, तपाईँहरूलाई सुम्बुकको नजारा देखाइदिन्छ।
यहाँ आइपुग्यो के अरे ह्याप्पी हो? धालखोला धुलखुले आइपुग्यो। अब धुलखुलेमा चाहिँ ह्याप्पीले ड्रोन उडाउनुहोस् भन्दैछ मलाई। सो पाइलटलाई रिक्वेस्ट गर्दैछ।
नानाहरूको घरमाथि उडाइदिनु पर्छ।
पाइलट चाहिँ यहाँ छ। अब
अलिक तल देखेन।
पाइलट चाहिँ अब यहाँ चाहिँ ड्रोन उडाउनु आँटेछ है पाइलटले चाहिँ है।
पाइलट is here. Pilot चाहिँ रेडी टु टेक अफ होइन, उसको त्यो उयोहरू इन्जिनहरू चेक गर्दैछ।
ल
मलाई चाहिँ तपाईँको ड्रोनको ह्यान्डवे चाहिँ म होइन।
ब्याट्री पहिला चेक गरौँ न, फुलै छ ब्याट्री त।
लु राखिदिउँ।
है त, ल है त, ससुराली आइपुग्यौँ।
कसरी बोकेर जानुपर्ने तर सामान?
ससुराली जाने हो, चिची पापा खाने हो। अब यो सामान चाहिँ कसरी बोक्नुपर्ने नि?
म गर्छु नि, जति लान्छ लैजाउँ।
खेप त
मासु भएको बोक्नु न।
कल गर्नुपर्छ। आइपुग्यो सुम्बुक। ह्याप्पी
के?
यसरी डौडानु बोकेर हिँड्ने।
यहाँ चाहिँ बाउ छोरी हामी कहाँ आएको भन्नु त?
मामाको घर।
हामी चाहिँ माथि खाजा खानु, माथि माइजूले खाजा बनाइदिइरहनु भएको छ अरे, अनि त्यहाँ खानु गएको। घरमा आएर लुगासुगा फेऱ्यौँ हो। अनि यता छ बाबा छोरी।
बाबाको सब गाईहरू चाहिँ चर्नु गइरहेको छ।
बाबाको छैन, गोठ खाली भइरहेको छ। अनि के भन्नुपर्दा चाहिँ ऊ माथि एउटा ड्रोन पनि उडाउने नि त। आज चाहिँ बेलुकाको सुरु भएको छैन हाम्रो। ए, यो दाउराहरू बाल्दा पनि हुन्छ त। यिनीहरू अहिले भएर बाल। सुम्बुकमा चाहिँ त्यस्तो बेसी जाडो होइन कि, तर हावा एकदमै चल्छ है। के गर्दैछ हौ? जाडो है, जाडो है,
जाडो।
आयौँ है। आमा, के गर्नुहुँदैछ? आमा लु, यहाँ चाहिँ हाम्रो भरेको काका। माइजू बिर्स्यो कि याद छ हौ? यो चाहिँ हाम्रो भराइको यहाँ चाहिँ।
सेवान्ने गरिदिनु माइजूलाई।
ह्याप्पी बर्थडे खै छिटो बेबी। छँदै जा भन्दैछ हौ, मैले मासु पाइनँ हौ।
दामी रोटी बनाइदिनु भन्छ बाबुले। How is it?
दामी।
A few hours later.
के आएछ हौ नानाको पट्टिबाट?
यो चाहिँ नानाहरूले ल्याउनु भएको यहाँ छ। यहाँ चाहिँ आफ्नो आफ्नो के के खाने यहाँ छ।
ल खाइने भयो अब। वाह।
बामा पनि खान्छु देखेर एउटा खान्छु होला।
म्याग्नम। चिसोमा साह्रो पर्छ।
दारू नहीं रे बाबा, दवाई है।
यहाँ हाम्रो सुरु भएको छ,
ल अब रेडी हुँदैछ यहाँनिर ह्याप्पी न्यु इयरको चाहिँ।
रेडी हुँदैछ, डल्लै छ नि यो लाग्नु है।
न्यु इयर लाग्नु डल्लै छ। योपालि चाहिँ म चाहिँ एकदम भेटरेनमा परेर चाहिँ यहाँ पाहुना जस्तो बसिरहेको छु।
यहाँ यस्तो त
शिव धमाधम लगी परेको छ।
यो त दामी छ त, यो पिस त। हजुर, यो पिस त दामी छ त अन्त। ल है, सुरु भयो।
यता धुवा आउँछ यता।
ल।
म त छाडो बस्नु भयो त हौ, अलिकति अलिकति जाऊ न।
लु खै, happy new year.
आउँछ है, अलिक टाढो टाढो बन्नु।
Happy new year.
मङ्गलमय शुभकामना सबैजनालाई, 2026 को शुभ होस् सबैजनाको,
मङ्गलमय शुभकामना।
आमा पक्रिनु, उता पक्रिनु दाजु।
राम्रो होस्।
यसरी मासु पोलेर खाइरहनु पाओस्।
आमाले पुछेको खाइसकेको छैन, भुइँभरि पुछेर। लु खानु नि, खानु, यो खानु। आमालाई सिकसिक लागिहाल्यो नि त फेरि।
जान्छ ल, अहिले टाइम
Happy New Year!
अब गीत गाऊ एउटा ह्याप्पी न्यु इयरको सङ।
आउनु। Happy new year.
नयाँ सालको नयाँ ह्याप्पी न्यु इयर जुना भाउजूलाई पनि, हाम्रो बेबीलाई पनि, आउनेवाला बेबीलाई पनि ह्याप्पी न्यु इयर।
लाइनमा छ सबैजना।
लाइन लागिरहेको छ।
मनिषा आउनु, मनिषा आउनु।
लभ बर्ड्सहरू यहाँ के खोइ।
Happy new year. आम्मामा, तँलाई हेर न।